बाह्रै महिना पानी नसुक्ने बर्दियाको बार बर्दिया नगरपालिका वडा नम्बर 9 खैरेनी गाउँमा रहेको प्राकृतिक सत्खलुवा ताल संरक्षण अभावमा ओझेलमा परेको छ। सतन्जी, सतपटुवा र सत्खलुवा गरी तीनवटा प्राकृतिक ताल रहेको 60 बिघा क्षेत्रफलमा फैलिएको सत्खलुवा ताल उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। प्राकृतिक सौन्दर्य र विशेषता बोकेको मनमोहक सत्खलुवा ताल पूर्व पश्चिम राजमार्गबाट 5 किलोमिटर उत्तर पूर्व चुरेको काखमा अवस्थित छ। माछा पालन र सिँचाइका लागि प्रयोग गरिँदै आएको यो ताल संरक्षणका लागि संरक्षण समिति बनाएर 3 वर्ष यता यसको प्रवर्धन गर्न स्थानीय कसिएका छन्।
पूर्ण रूपले प्राकृतिक यस सत्खलुवा तालमा थुप्रै स्वदेशी तथा विदेशी पर्यटकहरू दैनिक जसो आउने गर्दछन्। सरकारी तौरबाट यस ठाउँमा आउनलाई एउटा बाटो ट्र्याक भर्खर मात्र खोलिएको छ। यसलाई सरकारी बजेटहरू आइसकेपछि यस ठाउँको विकास गर्नलाई सहयोग गर्न सकिन्थ्यो। अब यस्तो हामीले यहाँ भ्यू टावरहरू बनाउन सक्छौँ, यहाँ बोटहरू पनि त्यति राम्रो बोटहरू छैन, बोटहरू राख्न सक्छौँ। यसलाई यावत कुराहरू गर्न सकिन्थ्यो जस्तो लाग्छ।
पछिल्लो समय ताल संरक्षणसँगै पर्यटक प्रवर्धन तथा त्यस क्षेत्रका बासिन्दाको जीवनस्तरमा सुधार ल्याउनका लागि बर्दिया राष्ट्रिय निकुञ्ज लगायत विभिन्न निकायको सहयोगमा होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। ताल हेर्न आउने पर्यटक लक्षित गरी सञ्चालन गरिएको होमस्टेमा आउने पर्यटक आकर्षित गर्न विभिन्न समुदायका स्थानीय कला, संस्कृति र खानाका परिकार बनाएर खुवाउने गरिएको छ। यसले गर्दा तालसँगै विभिन्न जात जातिका कला र संस्कृतिको समेत संरक्षण हुने गरेको छ।
हामीसँग विभिन्न किसिमका कल्चरहरू छन्। यहाँ समुदाय पनि कोही थारू, पहाडी, राजी, मगर विभिन्न जातिहरू हामी सबै मिक्सिड ठाउँमा बसेका छौँ र हामीसँग आफ्नो किसिमको कल्चरहरू छ। थारूसँग थारू कल्चर छ, अनि जुम्लीसँग जुम्लाको त्यो के अरे टुम्काहरू छन्, अनि मगरसँग मगर नाच छ। पहाडी समुदायसँग हामी भजन कीर्तन देखाउने र आएको आगन्तुक पाहुनाहरूलाई हामी खुसी पार्ने, भगवान्ले पनि उहाँहरूको पनि रक्षा गरोस् र हामीहरू पनि रक्षा गरोस् भनेर हामी पुकार्दै उहाँहरूलाई खुसी पार्दै विभिन्न किसिमका कल्चर देखाएर पठाउने गरेका छौँ।
ताल संरक्षणका लागि स्थानीयवासीहरू सक्रिय भए पनि सरकारी निकायबाट खासै चासो दिइएको छैन, जसले गर्दा धेरै सम्भावना भएर पनि तालको सम्वर्धन हुन नसकेको स्थानीयको भनाइ छ। स्थानीयले मात्रै ताल संरक्षण गर्न नसकिने भएकोले सरकारले विशेष किसिमको संरक्षण गुरु योजना बनाएर तालको विकास गर्नुपर्ने सत्खलुवा ताल संरक्षण उपभोक्ता समितिका अध्यक्ष सुनिल कुमार चापागाईको भनाइ छ।
र यो तालको संरक्षणको लागि हामी स्थानीयले मात्रै भन्दा पनि हाम्रो नेपाल सरकारले नै विशेष किसिमले गुरु योजना बनाएर यस ताललाई कुन तरिकाले संरक्षण गर्न सकिन्छ र पर्यटकीय हिसाबले यो ठाउँलाई परिचित गर्न सकिन्छ भन्ने हिसाबले सरकारले नै गुरु योजना बनाएर यस तालको विकासमा लागि पर्यो भने यो ठाउँ धेरै नै सुन्दर बन्नेछ।
हिउँदमा चारैतिरको पानी सुक्दा समेत सत्खलुवा तालमा पानी रहने भएकोले विभिन्न दुर्लभ वन्यजन्तुहरूको ताल क्षेत्र वासस्थान बनेको छ। तसर्थ तालको दिगो संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके जिल्लामा नयाँ पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।